दुःखले भाँडो माझेर खाएको। त्यो दुइटा केटालाई चाहिँ सफा हातखुट्टा काटेर छोडिदिए भए हुन्थ्यो, नमारे भए हुन्थ्यो। ऊ मऱ्यो सिद्धियो। त्यति गर्नु पायो भए त म कति खुसी हुन्थेँ। तैँले मार्नुभएको छ, ठिकै छ, उनी मर्नु रहेछ। दुःख गरेर कत्रो दुःख गरेर गरी भाँडा माझेर त बिहा। अब उसलाई पनि प्रेसर छ, ऊ पनि मर्ने हो कि। त्यही छोरालाई बाउ विदेश गएको छ, बालबच्चा अर्काएर राखेर पठाएको छ। त्यही सरसरको लागि गर्ने हो। परमेश्वर त्यसलाई नमारेर त्यसको बिजोग गरेर देख्नु पाएको भए हुन्थ्यो, मरेछ। त्यति घोप्टो परेको छ, उता पनि फेरि अनुहार पनि देखेन। आउँथ्यो होला बिहान बिहान, जहिले पनि चिया खान आउँथ्यो अरे। मैले त कति आउँछु कति आउँछु थाहा हुँदैन है। एक दुईजना छिमेकका साथीहरू तेरो वरिपरि सबैले मान्छन् मलाई, हजुरबा भन्छन्, आफूले जति जाने थियो त्यति बोल्ने गरेको थिएँ। थियो अरे म त कहाँ चिन्छु र, आउँछ अरे बिहान बिहान भनेर छोरीले भने, मलाई त के थाहा हुन्छ र। म बिहान 8-9 बजीतिर आउँछु यहाँ, माथि घर छ, माथि बस्छु।
हजुर।
अनिखेरि बेलुका 4 बजीतिर जान्छु, आमा छोरा यहाँ छन्।
हजुर हजुर। यहाँ दिदी हजुर।
दिदीहरू बेलुका यहीँ ऊ स्कुलबाट आयो, जहिले पनि बाहिर खेल्न जाने यता जाने, अलि सानोमा बच्चामा अलि राति 10 बजे 11 बजीतिर आउँथ्यो। अनि अब पसलमा मान्छे हुन्छन्, ऊ त्यहाँ आउने मान्छेलाई खानेकुरो दिन थाल्यो। अनि माथि टिभी हेर्न जान्थ्यो अरे, माथि टिभी बिग्रियो कि के भन्नु रहेछ, त्यहाँबाट बाहिर निक्लेछ, बाहिर निक्लेपछि यहाँ माथितिर कता भेटायो, त्यहीँबाट लगेछन्।
ए।
6 बजेसम्म छ यहाँ, 6 बजेपछिबाट नभेटेपछि राति 9 बजे फोन आयो। 9 बजे 10 बजीसम्म आए पनि छोरो अब हुर्केको छोरो बालासँग जोगाएर राख्यो, अब हुर्किहाल्यो भन्थ्यो। पहिला फेरि घर छोडेर हिँड्दैन थियो, त्यसरी हिँड्दैन थियो। अनि त्यति बेला आएपछि अनि 9 बजे फोन आएपछि पो छोरो हरायो भने थाहा भयो त।
ए हजुर।
म त माथि घरमा थिएँ, मैले सुनेसम्म चाहिँ तेरो छोरो चाहिन्छ भने 40 लाख लिएर आइज भनेर त्यति बेला स्विच अफ गरेर पैसा लिएर आउँछु भनेर फोन गर्नु खोज्दाखेरिमा स्विच अफ छ। अनि अब एकपल्ट लागेको थियो, अब त्यसैको नम्बर होला, मरिहाल्यो।
ए के?
होइन, यहाँ घर आएर देश फेर होला, त्यहाँ देश खोजेर भेटाइएन, देश फेरेर अनिखेरि गएको थियो।
ए घर आयो।